बालेनजीले सुकुम्बासीहरूलाई म लाल पूर्जा दिन्छु भन्नुभएको थियो, खोइ लाल पूर्जा होइन उठी पास लाउँछु भन्नुभएको रहेछ।
अनि बालेन शाह आएको एक महिना नि भएको छैन, कति दिन भयो
अनि एक महिना नि भएको छैन त, एक महिना नै नहुँदै लखट्न किन लाग्छ नि?
लहर्न लागेन। यो व्यवस्थापन गर्न लाग्यो मेरो विचारमा चाहिँ। ओरिजिनल सुकुम्बासीलाई व्यवस्था गर्नैपर्छ। ओरिजिनल सुकुम्बासीको लागि म जयकिशन बस्नेत पनि होइन, अगाडि मोर्चामा आएर आन्दोलन गर्न तयार छु। म पनि तयार छु सुकुम्बासीको पक्षमा।
ए सुकुम्बासीको पक्षमा तपाईँ पनि हुनुहुन्छ? सडकमै उत्रिनुहुन्छ?
सडकमै उत्रिन पऱ्यो नि उत्रिन्छु, मिडियाबाट नि बोलिदिन्छु, जहाँ मन्त्री प्रधानमन्त्रीका कुरा पुऱ्याउनु पर्छ भने पुऱ्याइदिन्छु, तर हुकुमबासीको लागि होइन।
है ठ्याक्कै भन्नुहोस् ल, सुकुम्बासीमाथि चाहिँ डोजर चल्दै गर्दा छाती थाप्छु भनेर हिजो रविजीले भन्नुभएको थियो, तपाईँ चाहिँ छाती थाप्न जाने कि नजाने?
म को हो म छाती थाप्नु? रवि लामिछानेले छाती थाप्छु भनेपछि रवि लामिछानेलाई गएर सोध्नु, मलाई सोध्ने हुन्छ तपाईँले।
ठ्याक्कै भन्नुहोस् न, हिजोको दिनमा होइन जयजी, हजुर जयजी, हिजो भोट माग्न जाँदै गर्दा रविजीले के भन्नुभएको थियो नि, यदि डोजर चल्यो भने चाहिँ म छाती थाप्न आउँछु पहिला भन्नुभएको थियो।
ठ्याक्कै कसरी भन्ने? रवि लामिछानेको कुरा मैले कसरी ठ्याक्क भन्नु?
अब भोलि डोजर चल्दैछ, रविजी जानु होला कि नजानु होला?
त्यो मलाई सोध्ने कि रवि लामिछानेलाई सोध्ने?
होइन, तपाईँ एउटा कलाकार विश्लेषणको हिसाबले भनेको,
प्रश्नै गलत हो। म विश्लेषक होइन, तिमीहरूले आएर सोध्यो, मलाई आफूले थाहा भएको कुरा मात्रै गर्ने हो मैले।
जानुपर्छ कि नै? नैतिकता छ, नैतिकता देखाउनुपर्छ कि नै?
रवि लामिछानेलाई सोध, यो मैले बोल्नु मिल्दैन।
होइन, उहाँ त नेता हो नि त, पब्लिक फिगर हो नि त, नेता हो, सम्बोधन गर्नुपर्छ कि नै? त्यही सुकुम्बासीको पीडालाई सम्बोधन गर्नुपर्छ कि नै?
जस्तै अहिले तिमीले विश्लेषकको कुरा निकाल्यौ होइन, नेपालका जति पनि विश्लेषकहरू छन् नि अधिकांश 99% चाहिँ उराल धुराल पार्ने मात्र रहेछन् क्या। मैले पनि अनुभव गरिरहेको छु। घरि एउटा कुरा गर्छन्, घरि अर्को कुरा गर्छन्, घरि के गर्छन्। मैले हिजो एकजना हुनुहुन्छ अलिकति वृद्धै मान्छे, उहाँको नाम नलिदिउँ होइन, उहाँको हरेक इन्टरभ्यू म पुरा हेर्थेँ, अहिले पनि हेर्छु। घरि पहिला शेरबहादुर देउवाको पोल खोल्ने मान्छे नि उहाँ नै हुनुहुन्छ। के अरे पहिला के अरे केही पनि थिएन, 100 रुपियाँको पाइन्ट लाउँथ्यो, सिरीको 5 रुपियाँ जाने सिरीको पाउचको रक्सी खाएर हिँड्थ्यो भन्ने मान्छे फेरि अहिले शेरबहादुर देउवा भागेर विदेशमा छ, फेरि उसकै पछि लिइरहेको देख्छु। यिनीहरूको काम यो विश्लेषक भन्ने अनि केही मिडिया होइन, अधिकांश मिडियाको काम चाहिँ उथुल पुथुल बनाउने, यो देशलाई शान्त रहन नदिने नै रहेछ। अनि यो चिज गर्नुहुन्न। जस्तै अब रवि लामिछानेको कुरा नि हो नि होइन, यो चिज रवि लामिछानेलाई सोध्नु पऱ्यो। अनि अर्को कुरो यो बालेन सरकार भर्खर एक महिना भएको छैन।
होइन जयजी, रवि लामिछानेजीले सुकुम्बासीको पीडा सुन्ने कि नसुन्ने? सुकुम्बासीको आवाजलाई सम्बोधन गर्ने कि नगर्ने? कि पार्टी कार्यालयमा पार्टीको सभापति मै हुँ भनेर र बस्नुपर्ने हो आफ्नो दम्बका साथ?
यो मलाई सोधे होइन, मलाई सोधे हो नि यो चाहिँ। मैले अहिले यही भन्दा ओरिजिनल सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्छ भनेर मैले 10 चोटि भनिसकेँ कि मैले पाइन्टै खोलेर देखाइदिउँ तिमीहरूलाई त्यो भिडियो चलाउनलाई।
रविजीले सम्बोधन गर्नुपर्छ होइन?
म सुरुदेखि के भनिरहेको छु, सुकुम्बासीलाई, ओरिजिनल सुकुम्बासीलाई व्यवस्थापन गर्नै पर्छ, त्यसको लागि म आफै आन्दोलनमा आउन तयार छु भनेको छु। तिमीहरूले खोजेको चाहिँ के हो त मबाट?
तर हिजोका दिनमा होइन, रविजीले त हिजो त भ्रम छर्नु होइन, सरकारले जसरी सुकुम्बासीलाई हटाउने भनेर डोजर रेडी गरेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, तर होइन यो होइन, ओ लेकाली खबर पहिला मलाई सो जवाब दियो।
यो सुकुम्बासीलाई चाहिँ उठाउने भन्दैछ।
यही त गलत छ नि त मिडियामा होइन। यो अहिले सामाजिक सञ्जाल आएपछि जसलाई जे मन लाग्यो त्यही भन्दै हुन्छ क्या। बालेन शाहले र बालेन सरकारले सुकुम्बासीलाई हटाउनु लागेन क्या। यो तिम्रो प्रश्नै गलत लाग्यो मलाई। हुकुमबासीलाई हटाउनु लाग्यो, सुकुम्बासीलाई व्यवस्था गर्नुपर्छ सरकारले। जसको केही छैन, घरबार केही छैन भने होइन, उनीहरूलाई व्यवस्था गरिदिनुपर्छ सरकारले। किनभने यो देशमा जन्मेपछि होइन, कोहीको खातै खात, कोहीलाई पुरपुराको हात बनाउनु हुँदैन। सुकुम्बासीलाई व्यवस्था गर्नुपर्छ। तर यो अहिले जुन यो थापाथली कता कता हटाउने भन्ने कुरा छ नि, त्यहाँ हुकुमबासीलाई हटाउने भन्ने कुरा मैले सुनिरहेको छु।
अहिले कहाँ देख्नुभयो तपाईँले हुकुमबासी फेरि?
म कुनै पुलिस होइन, म गृह मन्त्रालय होइन, म प्रधानमन्त्री होइन।
अनि यत्तिकै हुकुमबासी भनेर हुन्छ त? त्यहाँ पीडितहरू रोइरहेका छन्,
पीडित भन्दैछु त, पीडित रोइरहेको पीडितलाई व्यवस्था गर्नुपर्छ। उनीहरूले एउटा सेल्टर बनाएको पनि छ अरे सरकारले, त्यहाँ गएर बस्नु पऱ्यो नि त।
बनाएको छ
अनि के अरे घरमा आफूले बनाएको घर चाहिँ भाडामा लाउने, अनि त्यसपछि अनि त्यहाँ काठमाडौँको मेन मेन मुटुमा आएर अनि सुकुम्बासी बनेर बस्ने हुकुमबासीले त हटाउनु पऱ्यो नि त।
होइन, त्यही होइन, त्यही थापाथलीमै बस्ने अरे उनीहरू, उही थापाथलीमै बस्ने अरे, हाम्रो यो भूमि हो, हामी छोड्दै छोड्दैन भन्दैछ।
त्यसो भए म पनि थानरोडमा किन बस्ने त? म पनि आएर बानेश्वरमा बस्थेँ नि त हिँड आएर। यहाँ थानरोडभन्दा त अलि जग्गाको भाउ त बानेश्वरमै बढी छ, किन भए दरबार मार्गमा गएर बस्नु
होइन, तपाईँको त छ, होइन, तपाईँको त छ त, किन बस्नु पर्यो? तपाईँ त सुकुम्बासी होइन नि त तपाईँ त।
भन। अरूको पनि छ, अरूको पनि छ त। नआउनेलाई व्यवस्था गर्नुपर्छ सरकारले।
नहुनेलाई व्यवस्था गर्नुहोस्। सुकुम्बासी भन्ने यो देशमा हुनु नै हुन्न।
तर यहाँ होइन जय सर यो भन्दैछन् कि पहिला चाहिँ व्यवस्थापन गरिदिनु पर्ने थियो कि पहिले डोजर लिएर आउँछु भन्दैछ, 20वटा डोजर रेडी गरिसक्यो, 15,000 सुरक्षाकर्मी तैनात गर्दैछ। भोलि के होला, कत्रो आवाज आउला के अरे 15-20वटा डोजर चल्दै गर्दा
त्यो मलाई थाहा छैन के होला कसो होला,
गट्याङ र गुडिङ पुरै आकाशै गडिन्छ होला है।
खै के होला, तिमीहरू गएर खिचेपछि म पनि हेरौँला मिडियातिर होइन। अब के होला म भन्न सक्दिनँ।
होइन एकैसाथ 20वटा डोजर चल्ने रे के, त्यो पनि विकासको लागि होइन, भत्काउनको लागि
जस्तै यो हटाउन खोजे पहिल्यै बालेन शाह मेयर हुँदादेखि नै हो होइन।
होइन। सुकुम्बासीमाथि बालेनको कत्रो रिस रहेछ
तिमीहरूले अब त्यो हुकुमवासीहरूको पैसा खान्छौ कि के छ थाहा छैन तिमीहरूको मिडियाले होइन।
होइन। कहाँ देख्नुभयो फेरि के आरोप लाग्यो?
होइन अनि यो तिमीहरू किन सुकुम्बासीलाई हटाउनलाई भन्छ? सुकुम्बासीलाई हटाउन हुँदैन भनेर तिमीहरूले आवाज उठाउनुपर्छ। तर जुन हटाउनु लाग्छ त्यहाँ ओरिजिनल सुकुम्बासीहरू छ भने मैले भनिरहेको छु सरकारले व्यवस्थापन गर्नै पर्छ। मैले त योभन्दा अगाडि हिजो अस्तिको इन्टरभ्यूमा पनि भनेको थिएँ होइन, मैले चिनेको छु कति मान्छेहरू। ल म उदाहरणको लागि थानकोटमै म कतिवटा घर देखाइदिएँ जहाँ त्यहाँ घरहरू भाडामा लगाइरहेछन्, तर उनीहरू सुकुम्बासी बनेर खोलाको किनारमा बसिरहेछन्। आओस् न मसँग, म देखाइदिन्छु। त्यसोलाई हटाउनु पर्दैन। अनि एउटा सहर देश अलिकति होइन अब राम्रो बनाउने हो भने होइन, अब सफा सुग्घर राख्ने हो भने होइन, अलिकति उग्र बन्नै पर्छ क्या।
हो
जस्तै पहिला माओवादीको पालामा पहिला
ए उग्रो बन्नुपर्छ होइन। ती पीडितहरूको रुँदा रुँदा आँसु झरिरहेछ, त्यही आँसुमाथि झन् खेलबाड गर्नुपर्छ होइन।
खेलवाड मैले खेलवाड गर्नुपर्छ भनेको छैन होइन, दिनु हुँदैन, उनीहरूलाई व्यवस्थापन गर्नुपर्छ होइन।
रातभरि खाना खाएको छैन रे, पीडितलाई झन् दुःख दिएको दिए गर्नुपर्छ होइन। अनि उग्र बन्नुपर्छ भने के होइन, तपाईँले उग्र बन्नुपर्छ भने के
तिमीले पैसा खाएर आएको छौ, मैले थाहा पाइसकेको छु होइन, कति पैसा खान्छौ थाहा छैन होइन।
होइन, तपाईँले उग्र बन्नुपर्छ भन्नुहुन्छ।
जो मान्छे हुकुमबासी छ उनीहरूले मानेन भने उग्र बन्नै पर्छ। जस्तै म उदाहरण दिँदैछु, माओवादीको पहिला सरकार हुँदा बाबुराम भट्टराई प्रधानमन्त्री थियो, त्यो बेलामा यो काठमाडौँको रोडहरू नबढाएको भए अहिले त यस्तो जाम छ, नत्र पहिलाको बाटो भए के हुन्थ्यो होला त।
हो हो
उसले अलिकति निर्मम भएर त्यो सबै भटाभट भत्काइदियो, त्यही भएर काठमाडौँको बाटो ठुलो भयो। विकास चाहने हो भने होइन यतिको चाहिँ हुनुपर्छ। तर मैले भनिरहेको छु, तिमीले बारम्बार सुकुम्बासी सुकुम्बासी भनिरहेको छौ, तर तिमीहरूले हुकुमबासीको पैसा खाएर आएको छौ भाइ।
हेर्नु न बिचरा ती सुकुम्बासीहरू उता खोलाको डर छ, यता बालेनको डर छ, डरै डर, दिनकै डर तरासमा बस्ने
हो तिमीहरू त्यही त भन्दैछु, तिमीहरूले त्यो भाष्य त्यो सिर्जना गरिरहेको छौ क्या। तिमीहरूले भाष्य के सिर्जना गर्नु पऱ्यो भने बालेन सरकारलाई ओरिजिनल सुकुम्बासीहरूलाई व्यवस्था गर सरकार भनेर आवाज उठाउनु पऱ्यो, जुन मैले उठाइदिइरहेको छु। हुकुमबासीहरूलाई लहर्ने मात्रै होइन, जेल हाल्नुपर्छ। के कुरा अरे यार, जसको केही छैन यो देशमा, हाम्रो देश नेपालमा कुनै एक इन्च जग्गा छैन भने उनीहरू सुकुम्बासी हो।
होइन। हुनेको त अहिले त छानबिन गर्दा त जुन 100-150 रोपनी जग्गा पनि छ भन्छन्, 10-12 तोला सुन पनि छ भन्छन्
थाहा रहेछ त। अनि किन चाहिँ त्यो के भिडियो चलाउनलाई मलाई पेलिरहेको तेरी मा चिनी चियापत्ती?
होइन। अनुसन्धान गर्दै गर्दा भेटियो रे
थाहा रहेछ, यो कुरा निकाल नि त। अनि के हो यो त उग्र मान्छेहरूलाई भिडाउने कुरा भयो क्या। मिडिया भने के हो, पत्रकारिता भने के हो, पहिलो कुरो तिमीहरूले त्यो बुझ्नुपर्छ। जस्तै यो तिमीहरूको यो कुराले होइन त्यो जस्तै भोलि र पर्सि भत्काउने भनिरहेछ, त्यहाँ त अरू मान्छेहरू जस्तै 23 गते जेनजी आन्दोलन, 24 गते सारा नेपाली उर्लिएको थियो नि, त्यो त तिमीहरूले त्यो बनाउन खोजिरहेछौ।
भनिरहेको होइन। कसरी फेरि आरोप लाउनु भयो, कहाँ त्यो गऱ्यौँ हामीले?
मिडियाले त्यो गर्नु हुँदैन क्या।
तर पीडितलाई त पीडा दियो
तिमी आफैले अहिले भन्यौ 100-200 रोपनी जग्गा छ अरे, तोलाका तोला सुन छ अरे भनेर अहिले आफैले भनिरहेको छौ त्यो फेरि।
होइन। त्यो न्यु होइन, सामाजिक सञ्जालमा होइन, सामाजिक सञ्जालमा आएको छ, वास्तविकता त त्यो छानबिन गर्ला सरकारले
अनि तिमीहरू किन बिचरा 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 भन्छौ त? हो, वास्तविकता छानबिन गर्नलाई यो प्रश्न मलाई जयकिशन बस्नेत, कलाकार जयकिशन बस्नेतलाई भन्दा नि प्रधानमन्त्री बालेन शाहलाई सोध्नु पर्यो, गृहमन्त्री बालेन शाहलाई सोध्नु पर्यो।
होइन। बालेन शाहले त चस्मा लाउनु भएको छ, देख्नै हुन्न, चस्मा लाउनु भयो, कालो चस्मा लाउनु भन्छ, देख्नुहुन्न,
चस्मा त मैले नि लगाएको छु, मैले देखाएको छैन र।
देख्नु भएन त सुकुम्बासीको पीडा देख्नु भएन, बालेनजीले देख्नु भएन
मैले फेरि घुमी फेरि दिने आयो। सुकुम्बासीको पीडा देख्नुपर्छ, बालेन सरकारले उनीहरूलाई एउटा भिन्दै सेल्टर व्यवस्थापन गरेको छ अरे भनेर अहिले मिडियामा सुनिरहेको छु।
होइन। बालेनको चस्माले देख्छ, बालेनको चस्माले देख्छ, विश्वास छ तपाईँलाई?
देख्छ नदेख्ने भए अहिले प्रधानमन्त्री बन्छ, सारा जनता अन्धो भएर रासोपालाई 2/3 दिएर पठाउनलाई
भ्रम छ रे, भ्रम छ रे जिते।
भ्रम छर्यो भने बालेन शाहलाई गएर सोध।
हेर्नुहोस् त, बालेनजीले सुकुम्बासीहरूलाई म लाल पूर्जा दिन्छु भन्नुभएको थियो, खोइ लाल पूर्जा, लाल पूर्जा होइन उठी पास लाउँछु भन्नुभएको रहेछ।
अनि बालेन शाह आएको एक महिना पनि भएको छैन, कति दिन भयो
अनि एक महिना नि भएको छैन त, एक महिना नै नहुँदै लखट्न किन लाग्यो त नि?
लहर्न लागेन।
यो व्यवस्थापन गर्न लाग्यो। मेरो विचारमा चाहिँ ओरिजिनल सुकुम्बासीलाई व्यवस्था गर्नैपर्छ। ओरिजिनल सुकुम्बासीको लागि म जयकिशन बस्नेत पनि होइन अगाडि मोर्चामा आएर आन्दोलन गर्न तयार छु। म पनि तयार छु सुकुम्बासीको पक्षमा।
ए सुकुम्बासीको पक्षमा तपाईँ पनि हुनुहुन्छ? सडकमै उत्रिनुहुन्छ?
सडकमै उत्रिन पऱ्यो नि उत्रिन्छु, मिडियाबाट नि बोलिदिन्छु, जहाँ मन्त्री प्रधानमन्त्रीका कुरा पुऱ्याउनु पर्छ भने पुऱ्याइदिन्छु, तर हुकुमबासीको लागि होइन।
है ठ्याक्कै भन्नुहोस् ल, सुकुम्बासीमाथि चाहिँ डोजर चल्दै गर्दा छाती थाप्छु भनेर हिजो रविजीले भन्नुभएको थियो, तपाईँ चाहिँ छाती थाप्न जाने कि नजाने?
म को हो म छाती थाप्नु? रवि लामिछानेले छाती थाप्छु भनेपछि रवि लामिछानेलाई गएर सोध्नु, मलाई सोधिदिएर हुन्छ ठ्याक्कै कसरी भन्ने?
ठ्याक्कै भन्नुहोस् न, हिजोका दिनमा होइन जयजी, होइन जयजी, हजुर जयजी, हिजो भोट माग्न जाँदै गर्दा रविजीले के भन्नुभएको थियो नि, यदि डोजर चल्यो भने चाहिँ म छाती थाप्न आउँछु पहिला भन्नुभएको थियो।
रवि लामिछानेको कुरा मैले कसरी ठ्याक्क भन्नु?
अब भोलि डोजर चल्दैछ, रविजी जानु होला कि नजानु होला?
त्यो मलाई सोध्ने कि रवि लामिछानेलाई सोध्ने?
होइन, तपाईँ एउटा कलाकार विश्लेषणको हिसाबले भनेको,
प्रश्नै गलत हो। म विश्लेषक होइन, तिमीहरूले आएर सोधे मलाई आफूले थाहा भएको कुरा मात्रै गर्ने हो मैले।
जानुपर्छ कि नै? नैतिकता छ, नैतिकता देखाउनुपर्छ कि नै?
रवि लामिछानेलाई सोध, यो मैले बोल्नु मिल्दैन।
होइन, उहाँ त नेता हो नि त, पब्लिक फिगर हो नि त, नेता हो, सम्बोधन गर्नुपर्छ कि नै? त्यही सुकुम्बासीको पीडालाई सम्बोधन गर्नुपर्छ कि नै?
जस्तै अहिले तिमीले विश्लेषकको कुरा निकाल्यौ होइन, नेपालका जति पनि विश्लेषकहरू छन् नि अधिकांश 99% चाहिँ उराल धुराल पार्ने मात्र रहेछन् क्या। मैले पनि अनुभव गरिरहेको छु, घरि एउटा कुरा गर्छन्, घरि अर्को कुरा गर्छन्, घरि के गर्छन्। मैले हिजो एकजना हुनुहुन्छ अलिकति वृद्धै मान्छे, उहाँको नाम नलिदिउँ होइन, उहाँको हरेक इन्टरभ्यू म पुरा हेर्थेँ, अहिले पनि हेर्छु।
हो।
घरि पहिला शेरबहादुर देउवाको पोल खोल्ने मान्छे नि उहाँ नै हुनुहुन्छ। ए के अरे पहिला के अरे केही पनि थिएन, 100 रुपियाँको पाइन्ट लाउँथ्यो, सिरीको 5 रुपियाँ जाने सिरीको पाउचको रक्सी खाएर हिँड्थ्यो भन्ने मान्छे फेरि अहिले शेरबहादुर देउवा भागेर विदेशमा छ, फेरि उसकै पछि लिइरहेको देख्छु। यिनीहरूको काम यो विश्लेषक भन्ने अनि केही मिडिया होइन, अधिकांश मिडियाको काम चाहिँ उथल पुथल बनाउने, यो देशलाई शान्त रहन नदिने नै रहेछ। अनि यो चिज गर्नुहुन्न। जस्तै अब रवि लामिछानेको कुरा गर्ने हो भने होइन, यो चिज रवि लामिछानेलाई सोध्नु पऱ्यो। अनि अर्को कुरो यो बालेन सरकार भर्खर एक महिना भएको छैन।
होइन जयजी, रवि लामिछानेजीले सुकुम्बासीको पीडा सुन्ने कि नसुन्ने? सुकुम्बासीको आवाजलाई सम्बोधन गर्ने कि नगर्ने? कि पार्टी कार्यालयमा पार्टीको सभापति मै हुँ भनेर र बस्नुपर्ने हो आफ्नो दम्बका साथ?
यो मलाई सोधा होइन, मलाई सोधा हो नि यो चाहिँ। मैले अहिले यही भन्दा ओरिजिनल सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्छ भनेर मैले 10 चोटि भनिसकेँ कि मैले पाइन्टै खोलेर देखाइदिउँ तिमीहरूलाई त्यो भिडियो चलाउनलाई।
रविजीले सम्बोधन गर्नुपर्छ होइन?
म सुरुदेखि के भनिरहेको छु, सुकुम्बासीलाई, ओरिजिनल सुकुम्बासीलाई व्यवस्थापन गर्नै पर्छ, त्यसको लागि म आफै आन्दोलनमा आउन तयार छु भनेको छु। तिमीहरूले खोजेको चाहिँ के हो त म होइन, तर होइन यो होइन ओ लेकाली खबर पहिला मलाई यसको जवाब देऊ, पहिला तिम्रो नाम भन, पहिला
तर हिजोका दिनमा होइन रविजीले त हिजो त भ्रम छर्नु होइन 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 मेरो त ओम होइन ओम प्रकाश हो,
दर्शकलाई भनिदेऊ, फुल नेम भन।
गिरी हो।
थाहा त मलाई पनि थियो, तिम्रै मुखबाट सुनाउनु खोजेँ मैले, होइन भाइ? हाम्रो ओम प्रकाश गिरीले मबाट चाहेको यो तिमीले मलाई यसरी सोधिरहेको छौ होइन, सुन सुन सुन, तिमीले मबाट के चाहिरहेछौ भने होइन, तिमीले मलाई के सोचिरहेछौ भने म चाहिँ बालेन शाह क्या, म यो देशको प्रधानमन्त्री अथवा राष्ट्रपति, म के हुँ के पनि होइन।
होइन हिजोका दिनमा जयजी, हिजोका दिनमा होइन, तर रविजीले भोट माग्न जाँदा जनतालाई त भ्रम त छर्नु भएछ नि।
रवि लामिछानेलाई सोध, यो खै त सोधा तिमीहरूले भने क्यामेरा मलाई तेर्साउनु हुन्न।
होइन सोधिरहेछन् हाम्रा, होइन हाम्रा साथीहरूले सोधिरहेछन्, हामीले सोधिरहेछौँ, हामीले सोधिरहेका छौँ।
को साथी? नाम ल्याउ न, नाम ल्याउ, कुन चाहिँ साथी, कुन चाहिँ साथी?
तर रविजीले भन्नुहुन्छ सरकारले त्यो तयारी गरेको छैन भन्नुहुन्छ, तर डोजर जाने तयारी भइसक्यो।
एउटा कुरो मिडियाले होइन, जो सरकार आयो पैसा दियो भने त्यसै मै लपक उता पहना, म उदाहरण दिन्छु, अर्कोले दियो भने उतै लपक गर्नुहुन्न।
होइन कहाँ देख्नुभयो फेरि? होइन कहाँ देख्नुभयो पैसा दिए फेरि?
जस्तै त्यसो भए यो चुनावको बेलामा घोषणा गर्ने कुरा गर्ने हो भने होइन, पहिला केपी शर्मा ओलीले घर घरमा ग्यास पाइप भन्थ्यो, तिम्रो घरमा ग्यासको पाइप आएको छ?
छैन छैन।
अनि घन्टा भने त पानी जहाज भने खै त?
अनि केपी ओलीले भने, मैले भने होइन नि त।
के प्रश्न किन सोध्दैन? ऊ त्यहाँमा गर्ने गरेर सोध।
होइन भनिरहेछौँ, हामीले सोधिरहेछौँ, खबरदारी गरिरहेछौँ।
रेल भने खै, मेट्रो रेल भने खै,
अहिले त सत्ता नै च्युत भयो, भागिसक्नु भयो उहाँ।
सत्ता छौन्जेल कहिले सोध्यो?
सोधेका थियौँ।
कहाँ सोध्यो? खै उसले जवाब दिए मैले देख्दिनँ। अनि अहिले सहर अलि व्यवस्थित गराउनलाई यो सरकारी जग्गा हडपेर बसेका मान्छेलाई हटाउँछु भन्दा फेरि तिमीहरू यहाँ उरल धुरल पार्न खोज्छौ, उथल पुथल पार्न खोज्छौ होइन? पत्रकार भनेको होइन, पत्रकार भनेको के हो पहिला त्यो बुझ्नु जरुरी छ क्या होइन?
हो
म चाहिँ त्यो भन्छु। अनि रवि लामिछानेले के भन्यो, रवि लामिछानेलाई सोध्ने। तर मेरो बारेमा मैले भन्ने, मेरो व्यक्तिगत विचार भन्ने हो, ओरिजिनल सुकुम पर्छ, सरकारले गर्नुपर्छ, सरकारले नगरे कसले गर्छ होइन?
हो।
सरकारले सुकुम्बासीलाई व्यवस्थापन गर्नै पर्छ, तर हुकुमबासीलाई जेल हाल्नुपर्छ, त्यो बारेमा कुरा उठाउँ न। हुकुमबासीले गर्दाखेरि ओरिजिनल सुकुम्बासीहरू छायामा परिरहेछन्, के कुरा आएर तिमीहरू जेलमै खोज्नुपर्छ, त्यो भने भ्रष्टाचार होइन।
हुकुमबासीलाई जेलमै कोच्नु पर्ने हो।
तर हुकुमबासीले गर्दाखेरि
आफ्नो कैयौँ जग्गा छ, घर हुँदा हुँदै होइन, अब काठमाडौँको मुटुमा आएर जग्गा मिचेर बस्छ भने त्योभन्दा ठुलो भ्रष्टाचार के हुन्छ? तिनीहरूलाई थुन्नु पर्दैन। तर ओरिजिनल सुकुम्बासीलाई सरकारले व्यवस्थापन गर्नुपर्छ। अहिलेसम्म 20 चोटि भने है मैले,
तर ती हुकुमबासीले गर्दा चाहिँ वास्तविक सुकुम्बासी त पीडित भयो नि होइन, दुःख पाए होइन?
त्यही त भन्दैछु, त्यही त भन्दैछु। अब भोलि र पर्सि भत्काउन जाने बेलामा पनि ओरिजिनल सुकुम्बासी सरकारले खोलेको सेल्टरमा गएर बस्छन्, मैले भनिदियो भन्ला। अनि जो जो हुकुमबासी छ
होइन, हुकुमबासीले त झोलीकुमले बोकेर भागिसक्यो भनेर सुन्दैछौँ हामीले।
भाग्नु नि पर्छ, भागेर सुख पाउँदैन। यदि सरकार छ भने हुकुमबासीहरूलाई थुन्नु पर्यो क्या, थुन्नुपर्छ, कारवाही गर्नु परेन।
छोपेर हाल्नु पर्यो, कारवाही गर्नुपर्छ।
त्यसमा मैले भने त म थानकोटभन्दा बढी महँगो जग्गा त दरबार मार्ग होला, त्यहाँ आएर बस्ने म गएर।
हो, मिलेन।
अनि यहाँ त मिल्दो रहेछ त, दुई चारजना नेताको झोले झाम्टे बनिदिने, मुखा मुखा च्यातेर हग्यो भने पनि आहा कति राम्रो मिठो हलुवा भनेर खाने मान्छेमा म पर्दैन। यो सबै हुकुमबासीहरू त्यही त हो नि, सब नेताका झोले झाम्टेहरू हुन्।
तर सब
तर सुकुम्बासीलाई सरकारले व्यवस्थापन गर्नुपर्छ। अझ यत्रो मिडिया छैन यो अहिले बालेन सरकारलाई भन्ने त महँगाइको बारेमा हो कि, खालि म एक्लै मात्र बोलिरहेको हुन्छु कि महँगाइ यत्रो बढिरहेछ, कसैले आवाज उठाएको छैन, सबै चुपो लाएर बसिरहेछ।
ठिक छ जय सर। हजुर,
इरान र अमेरिकामा युद्ध भयो अरे, मुद्राको युद्ध भयो, युद्ध भयो भन्दैमा महँगाइ बढ्ने भने सरकार के मतलब, अभिभावक हो नि सरकार भने, छोड्दै भइहाल्यो नि, मलाई राख्न, म हटाइदिन्छु महँगाइ।
होइन तपाईँ
त्यो बारे
महँगाइ घटाउन सक्ने के त्यस्तो जादु छ तपाईँमा?
पहिला राखी हेर न, मलाई बनाउनु प्रधानमन्त्री, घटाउँछु घटाउँछु देखाइदिन्छु।
ठ्याक्कै भन्नुहोस्, एजेन्डा के हो? ल ठ्याक्कै भन्नुहोस् त, कसरी चाहिँ घट्न सक्ने आधार के छ?
एउटै कुरो हरेक दिन एउटै कुरो हजारवटा मिडियामा भन्नुपर्छ।
घटाउँछु भनेर हुन्छ?
भ्रष्टाचारीलाई कारवाही गर्ने, तिनीहरूको शाखा सन्तानलाई थुन्ने, त्यहाँबाट 20 वर्षको बजेट निस्किन्छ। मैले कतिचोटि भने खै कुन चाहिँ गरेको छ, कसलाई समायो, कसलाई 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 उदाहरण दियो, कसलाई समायो?
त्यो काम त गरिरहेछ त सरकारले, काम त गरिरहेछ त। भ्रष्टाचारी बिचौलियाको भागा भएको छ, निद हराम भएको छ। शेखर गोल्छा लगायतका दीपक भट्ट लगायत पक्राउ परे परेछन्, देख्नुहुन्न तपाईँ? होइन, चस्मा लगाएर तपाईँको चस्माले देख्दैन क्या?
यो चस्माले हाल्न नपरोस् है, कानुन पहिला बुझ। यिनीहरूको जुन समाइरहेछ नि नेपाली कानुन अनुसार यिनीहरूले होइन 1 लाख रुपियाँ जरिवाना तिरे पुग्छ। तिमीहरूलाई थाहा छ यो कुरो?
त्यो त अध्ययन अनुसन्धानले देखाउला,
अरबौँ भ्रष्टाचार गर्ने अनि 1 लाख रुपियाँ अथवा 1 वर्ष जेल भनिदिरहेको हुन्छ।
त्यो त अनुसन्धानबाट पुष्टि होला, कति तिर्ने कति के गर्ने।
अनुसन्धानबाट पुष्टि भयो भनेको कुरो मान्छेहरूले सहकारी ठग सहकारी ठग भन्छ नि, सहकारी ठगहरूले होइन अरबौँ खरबौँ कुम्लाए पनि 4 वर्ष जेल बसे पुग्छ। तिमीहरूलाई थाहा छ यो कुरो? थाहा छ कि छैन भन?
हो,
हो नभन, थाहा छ भने थाहा छ भन, थाहा छ भने थाहा छैन भन।
थाहा छ।
कति नम्बर दफा उपदफा कुन धारा कुन उपधारा कुन ल भन त,
होइन, जेलमा जान्छन्, धरोडी तिर्छन्, आउँछन् तिनीहरू, आफ्नो पावर पहुँचको दुरुपयोग गर्छन्।
सुन्नु न यता। अनि नेपालको कानुन यही हो त।
तर त्यो अवस्था त अब छैन नि, शक्तिशाली बालेन सरकार आएको छ।
अनि हो यो बारेमा कुरा उठाउँ भन्दैछु कि म, यो बारेमा उठाउन मिडियामा कुरो। सरकारले यो व्यवस्थापन, यो जुन कानुनको अहिलेको व्यवस्था छ नि, कानुन व्यवस्था, यसलाई हटाउनु पर्यो, यसलाई सच्याउनु पर्यो भनेर यहाँ आवाज उठाउनु पर्यो क्या,
हो, होइन, होइन, बालेन शाहका सल्लाहकार सस्मित पोखरेल लगायत संविधान संशोधनको कार्यदल गठन भइसकेको छ त, संशोधन गर्दैछ, कानुन नै नयाँ बनाउँदैछ त।
बनाउनु पर्यो। हो यसमा चाहिँ हामी गरौँ क्या, बालेन सरकारले गरेको राम्रो कामहरूलाई ताली बजाइदिउँ, सबै मिलेर प्रोत्साहन दिउँ। जस्तै महँगाइ बढिरहेछ यसमा विरोध गरौँ। जस्तै यो कानुन, जस्तै अहिले तिमीले भन्यौ शेखर गोल्छा होइन, दीपक भट्ट ल हेर्दै जाऊ, 1 वर्ष जेल अथवा 1 लाख रुपियाँ जरिवाना।
हो, छिटै होइन, तपाईँको यो भविष्यवाणी हो कि होइन?
यत्रो अरबौँ खाएर 1 लाख रुपियाँ
तपाईँको यो भविष्यवाणीको विश्लेषण हो कि के हो? तपाईँको अनुमान हो? एक वर्षमै छुट्छ भन्नुहुन्छ तपाईँ?
यस्ता मुला यस्ता मान्छेहरूलाई मैले इन्टरभ्यू दिनु परिरहेको छ क्या।
होइन, एक
कानुन भनिरहेको छु म, कानुन, नेपालको कानुन, म ल पढेको मान्छे हुँ। यिनीहरूको यो जुन अहिले समाइरहेको छ नि दीपक भट्ट, शेखर गोल्छा, यिनीहरूले गरेको पुष्टि भयो भनेको कुरा गरिरहेको छु अझ मैले। यिनीहरूले गरेकै हो भन्ने भयो भने होइन, 1 वर्ष जेल अथवा 1 लाख रुपियाँ जरिमाना।
होइन, पुष्टि नै नहुन सक्ने आधार पनि देख्नुहुन्छ र तपाईँले त्यस्तो कतै?
पुष्टि भए पनि त्यति हो भने
तर बिचौलियामाथि त डन्डा त चलाएको छ नि सरकारले,
कसले चला छ, तर कानुन चेन्ज गर्नु पऱ्यो भने क्या। यदि अरबौँ खरबौँ खाएर 1 लाख रुपियाँ तिरेर निस्किन पाइन्छ भने कसले गर्दैन? गर्दैन।
कानुन कडाउनु पर्यो होइन?
कानुन कडा हुनु पऱ्यो। विशेष गरी अहिलेको सामाजिक सञ्जालका मिडियाकर्मीहरू कडा हुनु पऱ्यो। केही थाहा छैन, हावादालमा क्यामेरा पुगेको छ, हिँडेको छ, मान्छेलाई उथुल पुथुल बनाइदियो, उराल धुराल बनाइदियो, हावा हावा न्युज दियो, डलर कमाउनुको लागि पैसै कमाउने हो भने किन क्यामेरा बोकेर हिँड्नु?
ठ्याक्कै भन्नुहोस्। अब यो होइन,
रन्डी अखाडा खोले भइहाल्यो, एउटा घर लिने रन्डी अखाडा खोल्ने पैसा चाहियो भने।
होइन,
जस्तालाई त्यस्तै ढेँडौलाई जस्तै हो मेरो फेरि।
तर बालेन सरकारका शक्तिशाली भनेका गृहमन्त्री सुदन गुरुङ, अब त पूर्व गृहमन्त्री सुदन गुरुङ भइसके होइन। अब पूर्व गृहमन्त्री पनि दीपक भट्ट बिचौलियाका नायिकासँग साँठगाँठ रहेछ। के बोल्नु, उहाँकै नाम जोडिएको कारणले हात होइन
कसले भन्यो? मैले पत्रकारलाई सोध्दैछु, म आज पत्रकारलाई इन्टरभ्यू लिने लागेको छ चाहिँ पर्र पर्ला।
होइन, गृहमन्त्रीको नाम जोडिएपछि हात धुनु पर्यो गृहमन्त्रीको पदबाट।
के भएर जोड्यो होला भनिदेऊ त, कसरी जोड्यो भन त उदाहरण।
हेर्नुहोस् त, सेयर लागत गर्नुभयो, सेयर उहाँको कम्पनीमा सेयर राख्नुभएछ 25 लाखको, त्यो पनि।
दीपक भट्टको कम्पनीमा हजारौँले सेयर ल्यायो होला, लाखौँले सेयर ल्यायो होला, सबैलाई समाउँछ त अब।
तर साँठगाँठ त रहेछ नि, साँठगाँठ त रहेछ नि।
सेयर लिँदैमा साँठगाँठ हुँदैन। उनले सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङले जति सम्पत्ति विवरण दियो त्यसको स्रोत चाहिँ देखा भन न यार, मिडिया हो। 25 लाखको
सम्पत्ति विवरण सार्वजनिक गर्दै गर्दा त्यो 25 लाख किन छोड्या त, किन लुकाया, किन भन्न किन डराया?
हो, यो कुरा उठाउ न, यो कुरा उठाउ क्या, यसलाई भनिन्छ पत्रकारिता।
होइन सुदन गुरुङ, होइन सुदन गुरुङ किन डराएको त?
त्यही भएर त परिणाम भोग्यो त। अब यसमा रवि लामिछाने र बालेन शाहको तारिफ गर भाइ,
हात धुनु कसरी तारिफ गर्ने?
हटायो नि त, पहिला दीपक कुमार शाह हटायो,
बाध्य भए, चौतर्फी आलोचना भयो, बस्नै नसक्ने अवस्था बन्यो, डुङडुङले गर्न आउन थाले, त्यसपछि हात धोएर निस्किनु पर्यो।
त्यो पर्छ त नराम्रो काम। मैले भनिरहेको छु, सुदन गुरुङले यदि गलत गरे भयो भने ऊ पनि जेल जानु पर्यो, यदि ऊ क्लिन चिट पाउँछ भने फेरि गृहमन्त्रीमा आउनु पर्यो।
हो,
म त त्यो मान्छे हो,
क्लिन चिट पाए फेरि गृहमन्त्री उहाँ नै किन चाहियो, उहाँ नै किन चाहियो त?
फेरि गृहमन्त्री क्लिन चिट पाएन, ऊ आँटिलो छ, ऊ हिम्मतिलो छ, ऊ जोसिलो छ, ऊ निडर छ, त्यही भएर ऊ चाहियो।
अरू पनि छन् त। के साहस देख्नुभयो त्यस्तो निडर के देख्नुभयो उहाँमा?
यस्तो मलाई अब के एकदम सुदन गुरुङ एकदम डरछोरा भइहाल्यो। अरू
अब के छानबिन समिति बनाएको छ, अब फेरि पनि अब क्लिन चिट पाउँछन् त उनले, क्लिन चिट पाउलान् त, छानबिन समिति बनाएको छ।
भन्दैछु, क्लिन चिट पायो भने फेरि गृहमन्त्री बन्यो हुन्छ।
तर उनको जुन सुदन गुरुङको पक्षमा माइतीघरमा उफ्रिँदैछन् के राजीनामा फिर्ता गर भन्दैछन्, के राजीनामा फिर्ता गर्नुपर्ने हो?
उसको फ्यान हुन नपाउनु, उसको समर्थक हुन नपाउनु।
त्यसो झोले त
केपी ओलीलाई थुन्दा पनि त त्यति माइती घरमा आन्दोलन भइरहेको थियो।
होइन, झोले त भन्न भएन नि, झोले त भन्न भएन नि।
म त भन्दिनँ, अरू भन्छ नि मलाई थाहा छैन, म कसैको झोले भन्दिनँ। सुदन गुरुङले राम्रो गरेको थियो, राम्रो भन्ने हो। यदि उसले नराम्रो गरेको छ भने ऊ पनि जेल जानु पर्यो।
हो, कतिले भन्दैछन् रवि र बालेनले सुदन गुरुङको हात छोडिदिएपछि उनले त हातै धुनु पर्यो अब गृहमन्त्री पदबाट भन्दैछन् के, त्यस्तो अवस्था हो।
मेरो भनाइ त्यति हो। तिमीहरूले देखाएको छौ हात छोड्दै
तिन तिन पटक त होइन, एकै दिनमा 3 पटकसम्म त भेट्न जानुभयो नि रविजीलाई।
हो। समाजमा यस्तो भ्रम फैलाइदिनु भएन। हिजो भर्खर मैले हाम्रो महानिरीक्षकज्यूको एउटा पढाएको थिएँ होइन, सामाजिक सञ्जाल एकदम नियमन गर्नै गाह्रो भयो भने होइन, तिमीहरूले तिम्रो जस्ताले गर्दा हो क्या।
होइन 3 पटकसम्म त भेट्नुभयो नि रविजीलाई।
हावा जुन कुरा तथ्यहीन हुन्छ, आधारहीन हुन्छ होइन, त्यो चिज समाजमा ल्याइदिनु भएन क्या। यस्तालाई त सबलाई होइन घोक्राएर हाल्दै हुन्थ्यो क्या पुलिसहरूले, जसले भ्रम सर्छ। जब मान्छेले कुनै कुरा बुझेकै छैन भने होइन, त्यो चिज किन बाहिर ल्याउँछन्? अहिले भनिरहेको छ, मैले हिजो हाम्रो प्रहरी महानिरीक्षक दानबहादुर कार्कीजीको भनाइ हेरिरहेको थिएँ, सामाजिक सञ्जाल नियमन गर्नु दर्ता नभएर नियमन गर्न गाह्रो भयो। तर फेरि म यस्तो मान्छे हो कि होइन, यहाँ पनि मेरो अब्जेक्सन छ क्या, मेरोमा होइन होला, काट्दियो काट्दियो
तपाईँको होला। वाट्सएपमा चाहिँ भिडियो काटिँदो रहेछ दाइ तपाईँको, फेरि सुरुबाट। वाट्सएपमा फोन आएपछि भिडियो काटिँदो रहेछ।
ल भयो भयो,
भयो।
फेरि सुरुबाट।
ल जाउँ जाउँ।
जस्तै म यस्तो मान्छे हो कि होइन, जस्तै दानबहादुर कार्कीजीको त्यो भनाइ सुने होइन, दर्ता नेपालमा दर्ता नगरेर नियमन गर्न गाह्रो भयो अरे। त्यसो भए त होइन टिकटक त दर्ता भएको छ, तर सबैभन्दा बढी विकृति पनि टिकटकमै छ, त्यहाँ चाहिँ किन समाइँदैन त फेरि?
हो हो,
कस्ता कस्ता छाडा बोलेर आउँछन् टिकटकमा, आउँदैन?
आउँछन्। हो
त्यहाँ किन समाइँदैन? अनुहार सहित आउँछ त्यहाँ त, कति भ्रम छोडिदिएर आउँछ टिकटकमा।
हो। अब जयजी ठ्याक्कै भन्नुहोस्, अबको गृहमन्त्री को बन्ला? जुन चर्चामा रहेका नाम
कोही पनि भन्दैन, बालेन शाह
दीपक बोहरा, राजु पाण्डे, अमरेश कुमार लगायतका व्यक्तिहरूको नाम चाहिँ चर्चामा छ। को आउँछ? तपाईँले कुन चाहिँ ठिक देख्नुहुन्छ तपाईँले?
कोही पनि नआओस्, कोही पनि नआओस्।
तपाईँको नजरमा को चाहिँ राम्रो छ, यसले चाहिँ साहसका साथ लिडरका साथ काम गर्न सक्छ भन्ने कसलाई देख्नुहुन्छ?
म सुदन गुरुङ नै फेरि दोहोऱ्याएर आओस् भन्ने चाहन्छु। यदि सुदन गुरुङ दोषी देखेर जेल गयो भने राजुनाथ पाण्डे हुन्छु म चाहिँ।
राजुनाथ पाण्डे हुन्छ नि। बालेनले आफ्नै गोजीकै मान्छे राख्नुपर्ने हो,
गोजी होइन, राम्रो मान्छे राख्नु पर्यो,
आफ्नो दाहिने हातको पर्छ नि राजु पाण्डे त।
झन् राम्रो हो नि त। प्रधानमन्त्रीको दाहिने हात भने त झन् राम्रो गृहमन्त्रीमा। तर राजुनाथ पाण्डेसँग अब सम्पत्ति कति छ भन्ने कुरो
फेरि त्यस्तै विवाद आयो भने फेरि हात धुनु पर्ला, फेरि त्यस्तै विवाद आयो भने हात धुनु पर्ला।
त्यही भएर त भन्दैछु त, सम्पत्ति कम छ भने मन्त्री बन्नै पाइँदैन, धेरै भयो जस्तो विषयमा आउँछ। राजुनाथ पाण्डे के छ थाहा छैन, तर यदि सुदन गुरुङ दोषी देखेर जेल गयो भने राजुनाथ पाण्डे आयो नि हुन्छ। तर मेरो विचारमा चाहिँ सुदन गुरुङले क्लिन चिट पाउँछ, उनै गृहमन्त्रीमा आउँछ।
तर जय सर, बालेन सरकारको यो शक्तिशाली झन्डै दुई तिहाईको सरकार छ, कस्ता चाहिँ मन्त्री छान्दा रहेछन् क्या बालेन शाहजीले? 14-15 दिनमै लखट्नु पर्ने, 25-26 दिनमै आफै निस्किनु पर्ने।
त्यही त, म अस्पताल छान्नु पऱ्यो नि त।
कसरी हेर्नुहुन्छ यो 26 दिनको, यो सुदन गुरुङको यो 26 दिनको कामलाई कसरी हेर्नुहुन्छ? 26 दिनसम्म जसरी आफ्नो उहाँले काम गर्नुभयो नि,
दामी ताली बजाउँछु सुदन गुरुङको कामलाई ताली, बालेन शाहको कामलाई पनि ताली। महँगाई बाहेक, महँगाईले ढाड सेक्यो सरकार,
ढाड त सेक्यो।
त्यो बाहना बनाउन पाइँदैन इरान र अमेरिकाको युद्धको। सरकार चाहिँ नि यस्तै बेलामा हो, मूल्य घटाउनु पर्यो।
हो, घटाउनु पर्यो।
तपाईँहरूसँग पैसा छ होइन, सबै खरबपति रहेछन्, तर हरेक दिन काम गरेर हरेक दिन खान पर्ने, हातमुख जोड्न पर्ने मान्छेलाई धेरै गाह्रो छ। महँगाई घटा सरकार भन्छु म।
तर चुइक्क बोलिरहेको छैन यो सरकार, किन होला, किन मौन छ यो सरकार?
के थाहा के थाहा त अब यो सरकार बनायो हामी जनताले हो, बहुमत दुई तिहाई दिएर पठायो, अब आफ्नै मुखमा लप्पु खुवाउने कि आकाशमा फर्केर थुक्ने, आफ्नै मुखमा पर्छ, सुन्दैन त के गर्नु त?
तर आपद विपद पर्दा, जनतालाई दुःख पर्दा त सरकार साथमा हुनुपर्ने हो नि।
हुनपर्ने हो, उपाय छ त। मलाई ल्याउनु सरकारमा, म घटाइदिन्छु भनिरहेको छु त। दुईजना भ्रष्टाचारीको शाखा सन्तान यहाँ बटुल्नुपर्छ, एक वर्षको बजेट निस्किन्छ, के कुरा अरे, दुईजना गरे पुग्छ।
तर
भ्रष्टाचारीले आफ्नो नाम मात्र राखेको हुँदैन। मैले शाखा सन्तान तिनीहरूको आउरे बाउरे किन भनिरहेको छु भने होइन, त्योसँग सम्बन्धित मान्छे सबलाई ल्याएर थुन्नुपर्छ क्या।
हो हो।
ए यो सबै महँगाई घट्छ।
तर सरकार जसरी गठन भएकोदेखि जसरी आफ्नो रफ्तारमा अगाडि बढेको थियो, तर किन यो सुस्तायो के? सुस्ताएकोदेखि नै सरकार यो जुन जसरी आफ्नो काम कारबाहीमा अगाडि बढाएको थियो, किन यो सेलायो के?
त्यो सुस्ता भएर त सुदन गुरुङले छोड्नु पऱ्यो। मैले भनेको थिएँ योभन्दा 10-12 दिन अगाडिको इन्टरभ्यू हेर न मेरो, सुदन गुरुङ सुरुमा एकदमै उग्र रूपमा आयो होइन, फटाफट मान्छे समाइरहेको थियो, सबतिर वाह वाही भइरहेको थियो, त्यसपछि ऊ शान्त भइदियो क्या।
समाइरहेको थियो। हो
त्यो बेला मैले इन्टरभ्यू के भनेको थिएँ, सुदन गुरुङ अब यसरी शान्त हुने हो भने होइन, यो एकदम फन्डा मात्रै हुन्छ, मिडिया ट्रायल मात्र मान्छेले भन्ठान्छन् र सुदन गुरुङ आफै थुनिन बेर छैन है मैले भनेको थिएँ।
हो
रवि लामिछानेको उदाहरण दिएर, रवि लामिछाने पहिला गृहमन्त्री दुईचोटि हुँदा पनि होइन, गर्ने गर्ने फाइल खोल्ने फाइल खोल्ने भन्ने, केही पनि नसमाउने, लास्टमा रवि लामिछानेलाई थुनिदियो।
हो हो थुन्दे।
मैले सुदन गुरुङलाई यही कुरा भनेको थिएँ, त्यो इन्टरभ्यू सुदन गुरुङले हेरे पनि थियो, उसको मान्छेबाट मलाई प्रतिक्रिया आएको थियो त्यो बारेमा
सुदन गुरुङलाई पनि रवि लामिछानेको जस्तै बनाइदिए होइन?
बनाइदियो। अझ बालेन शाह प्रधानमन्त्री भएर जोग्यो होइन भने सुदन गुरुङ अहिले अरू सरकार भए जेल गइसक्थ्यो। त्यो सुदन गुरुङले खै बुझ्यो त्यो कुरो?
तर
उसले त्यो जुन त्यो सुरुको रफ्तार थियो नि त्यो बढाइरहनु पर्थ्यो क्या। उसले त त्यो त्यही अरू पहिला पहिलाका नेताहरूले जस्तो होइन, सुरुमा आउँदा सुरुमा आउँदा कडा बनिदिने, रेट बढाउने के, त्यस्तो मात्र देखियो क्या।
होइन होइन जयजी, बढाइरहनु भएको थियो, 1 2 हुँदै 11सम्म पुग्नु भएको थियो, 10सम्म पुग्नु भएको थियो, 11मा आफ्नै नाम पर्दो रहेछ, अनि कहाँबाट अगाडि बढ्ने हुन्छ त?
11मा नाम होइन, 10 पुगेको थियो भने 10मा पुगेको थियो भने 10बाट उहाँ चुपचाप बस्नुभयो क्या।
10सम्म पुग्नु भएको थियो, 11 त उहाँकै आउँदो रहेछ त, 11 आफ्नै आउँछ।
मान्छे पहिला पहिलाका पुराना नेताहरूले पनि के गर्थ्यो भने अब सुरुमा पदमा गएपछि एकदम कडा गरे जस्तो गरिदिने क्या, एकदम उसलाई नि समाइदिने उसलाई नि समाइदिने। त्यो के गर्थ्यो भने पुराना नेताहरूले आफ्नो रेट बढाउनलाई क्या, अलिक जति कडा बन्यो, तिमीले मलाई 5 करोड दिइरहेको थियौ भने होइन, अर्को मभन्दा कडा मान्छे कोही त्यो ठाउँमा आयो भने होइन, त्यसले कडा गर्छ, तिमीले 50 करोड दिनुपर्ने हुन्छ कि।
होइन त्यो त्यस्तो रेटको होइन, त्यो रेटकै बार्गेनिङै त्यस्तो पनि हुन्छ र भने।
त्यो बढाउने जस्तो अब देखियो नि त यहाँ देखिरहेको नेपालमा यही हो। सुदन गुरुङले आफ्नो त्यो जुन वाह वाही सुरुमा पाइरहेको थियो त्यसलाई ब्रेक नगरे भए होइन सुदन गुरुङलाई यस्तो हुँदै हुँदैन थियो,
हो, यो अवस्था आउने थिएन होइन?
आउँदैन थियो।
सुदन गुरुङले गृहमन्त्रीबाट हात झिकेर जानुपर्ने अवस्था थिएन होइन?
अब एक महिना भएको छैन, दुईवटा मन्त्री खुसिसक्यो, 13 जना बाँकी छ होइन।
फुसिसक्यो। हो,
यस्तै ताल भयो भने त अर्को एक महिनामा मन्त्रीमण्डल खाली होला भने डर लागिसक्यो, बालेन शाह मात्रै एक्लै होला फेरि। त्यही भएर 6 महिनाको लागि भने मलाई लानुहोस्, म सिधाइदिन सक्छु, काम तमाम बनाइदिन सक्छु म।
तपाईँको पनि त आउला नि पछि,
ल्याउनु न कसैले
अनि ल्याएपछि फेरि तपाईँ नै हात धोएर आउनु त।
आउँछ। म त्यो तिमीले त यस्तो भन्यो कि मलाई होइन, म कुनै के अरे सरकारी जागिर खाएको अथवा कुनै सरकारी लाभको पदमा भएको जस्तो कुरा आउँछु।
के सुदनले पनि हिजोका दिनमा सरकारी लाभमा सरकारी जागिर खायो र सडकमा पानी बाँड्ने युवा हुन् नि, देखियो त।
उसको हामी नेपाल भन्ने संस्था थियो, फाउन्डेसन थियो, त्यहाँ चन्दाको धन्दा हुन्थ्यो भाइ, यो कुरो नबिर्स्यो।
अनि अर्को कुरो जयकिशन बस्नेतले समाजसेवा गर्छ, आजसम्म जति गरेको छ आफ्नो खल्तीबाट गरेको छ, चन्दा उठाएर गरेको छैन।
के थाहा पछाडि होला नि त, त्यो त आउला नि।
देखाउन
तपाईँ त्यो मन्त्रीको होइन जयजी, तपाईँ मन्त्री पदमा गए, यदि तपाईँ साँच्चीकै भोलिका दिनमा मन्त्रीमा जानुभयो भने तपाईँलाई के छोड्ने हुन्छ?
यस्ता मुला आँडे, यस्ता मुला आँडे त यस्ता मुला आँडे मिडिया छ थुक्का मुला। एउटा कुरा यहाँ सुन, चन्दाको धन्दा गर्नेलाई अहिलेसम्म तिमीले नाम लिन सकेका छौ? तिमीहरूकै जस्तो क्यामेरा बोक्ने घटियाहरू पनि हिँडिरहेको छ, अहिलेसम्म सोधेको छौ?
सोधिरहेको छौँ हामीले त, खबरदारी गरिरहेको छौँ,
कसले घन्टा सोधेको छ? कसलाई सोधेको छ?
सोधिरहेको छौँ। चन्दाको धन्दा गर्नेहरूलाई, देश लुट्ने र खोक्रो बनाउनेहरूलाई त गरिरहेको छौँ नि।
नाम एउटा नाम लियो, एउटा नाम लियो, एउटा नाम लियो, ओम प्रकाश एउटा नाम लियो। अहिले यो क्यामेरा यहीँ पुऱ्याइदिन्छु फेरि।
होइन, हामीले किन नाम लिनुपर्ने यहाँ?
एउटा अनि म चाहिँ घन्टा कुरा गरेँ त
के त तपाईँ क्लिन हो त? त्यसो भए मन्त्रीको लागि योग्य हो तपाईँ?
होइन। तँलाई एउटा ए ओम प्रकाश गिरी, ए लेकाली खबर होइन, यहाँ सुन, यहाँ सुन भने होइन, एउटा कुरो होइन, 1265 वटा भन्दा बढी भिडियो सामाजिक सञ्जालमा छ, मैले समाज सेवा गरेँ होइन, एक ठाउँमा मैले पैसा उठाएको देखा।
होइन, तपाईँ मन्त्रीको लागि योग्य हो होइन? जयजी, तपाईँ साँच्चै मन्त्रीको लागि योग्य हो? तपाईँ मन्त्रीको लागि योग्य हो होइन? मन्त्रीको लागि योग्य होइन?
यो कुरा छोडिदे, यो कुरा बन्द गरौँ।
ठ्याक्कै भन्नु न, मन्त्रीको लागि योग्य हो कि होइन?
चन्दाका धन्दा गर्नेसम्म मलाई गर्ने त आफ्नो भिडियो चलाउनलाई, त आफ्नो भिडियो चलाउनलाई त अनेकौँ गर्ने तेरिमा चिनी चियापत्ती
तपाईँ मन्त्रीको लागि योग्य हो कि होइन? होइन, मन्त्रीको लागि योग्य हो त तपाईँ? होइन, मन्त्रीको लागि योग्य हो त तपाईँ?
छु। अहिलेका भन्दा र पुराना भन्दा म धेरै योग्य छु। म लिन जान्दिनँ, दिन जान्ने मान्छे हुँ।
दिन जान्ने व्यक्ति होइन? लिन चाहिँ जान्नुहुन्न। आयो भने के हुन्छ भोलिका दिनमा?
आयो भनेको कुरा होइन क्या, आयो भने ल मैसँग हिँड्ने मान्छे हो तिमीहरूले, यो चिज चाहिँ आयो दाइ भनेर देखाऊ नि त। ल
देखाएर मात्रै हुन्छ, जानु पऱ्यो नि भित्र मामा घरतिर।
मामालाई के, मलाई यस्तो चिज आयो भने त घाँटी रेटेर मरिदिने मान्छे हुँ म। तिमीहरू जस्तो त्यो क्यामेरा बोक्दै कसले पैसा दिन्छ, कुन चाहिँ पार्टीले दिन्छ, कुन चाहिँ नेताले दिन्छ भन्दै पछाडिको गुफा हिँड्ने मान्छे म होइन, लाग्दैन।
डर छैन होइन? डर लाग्दैन होइन? डर छैन होइन?
तिमीहरू पनि त्यस्तै बन्न सक्न पऱ्यो म जस्तो।
अनि त्यो साहस त हामीले देखाइरहेको छौँ नि, हामीले सोधिरहेको छौँ नि, खबरदारी होइन।
योपालि चुनावमा कति पैसा खायो होला तिमीहरूले नाटीमा?
हामीले कसैको गएको छैनौँ
मैले तिमीलाई भने होइन, फेरि तिमीहरू त गएको थिएनौ, मलाई थाहा छ, मलाई थाहा छ कहाँ गएको छ भनेर।
होइन, हामी कतै गएको थिएनौँ
ल्याइदिउँ मिडियामा, कुन कुन मिडिया, कुन कुन पार्टीमा, कुन कुन नेताको कति पैसा खाएको छ म ल्याइदिउँ यो कुरो।
होइन। कहाँबाट ल्याउने होइन? को कोले खायो त्यो कुरा त छोडिदिनु न, खायो होला नि खानेले,
अनि खै त ल्याएको खै
आइ त रहेछ नि होइन? तपाईँले देखिरहनु भएको छ, चिनिरहनु भएको छ त
किन नल्याए भन्दैछु त।
होइन?
तिमीहरूको काम के हो त? खालि उरल धुरल मात्र गर्ने हो?
होइन,
अनि के हो त?
अब ठ्याक्कै भन्नुहोस्। त्यसो भए तपाईँ मन्त्रीमा पदमा गएपछि तपाईँले सबै चाहिँ यो समस्याको समाधान गर्न सक्नुहुन्छ तपाईँको।
मेरो कुरा छोड्न एउटा कुरो, मिडियामा योपालि चुनावमा, अस्तिको चुनावमा कसले कति पैसा खायो ल? एक बाउले जन्माएको छोरो हो नि, अहिले पछाडि ल म अनुहार देखा नि भन्दिनँ, पछाडिबाट भन त ल, भन ल, म भन्दैछु।
ल को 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 खानुभयो त तपाईँले? ल तपाईँले को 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 खानुभयो भन्नु नि त, तपाईँले को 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 खानुभयो?
मैले म कुन चाहिँ पार्टीसँग गएको छु मैले खानलाई?
होइन, तपाईँले भन्नु नि त, म एक बोले खाएको चाहिँ हो, अब म भन्छु भन्नुभयो नि त।
होइन, मिडिया कुन तिमीहरू जस्ता मिडिया को को पार्टीसँग पछि लाग्यो यता भन्नु त।
खै अब त्यो त लाग्यो होला नि, हामीले लागेनौँ के र, अब लाग्ने लाग्यो होला नि, लाग्यो होला नि के, अब हामीलाई के थाहा त को कता लाग्छ लाग्यो।
लाग्यो होला होइन क्या, लाग्यो होला होइन। ए थाहा छैन तिमीहरू गएको थिएनौ?
हाम्रो कहाँ गएको थियौँ त हामीले?
गएको थिएनौ?
होइन, हामीले इन्टरभ्यू गऱ्यौँ, रिपोर्टिङ गऱ्यौँ, कहाँ पैसा लियो, कहाँ देख्नुभयो फेरि?
गएको थिएनौ? हो, कति पैसा लिएर गएको थियो? खोल्नु पऱ्यो, खोल्नु पऱ्यो।
पैसा कहाँ लग्यौँ, कहाँ लग्यौँ हामीले पैसा? पैसा त हामीले लगेनौँ, रिपोर्टिङ गऱ्यौँ। यहाँ अन्तर्वार्ता त तपाईँको पनि लगिरहेको छौँ त हामीले, तपाईँले हामीलाई पैसा दिनुहुन्न
म चुनावको कुरा गर्दैछु,
होइन? हामीले रिपोर्टिङ त हामी गरिहाल्छौँ नि, निष्पक्ष ढङ्गले हामी रिपोर्टिङ गर्छौँ।
चुनावको कुरा गर्दैछु। कति पैसा खाएर गर्यो त्यो सोध्दैछु।
हामीले कसैको खाएनौँ, खाएनौँ हामीले कसैको पैसा होइन, हामीले हाँसेका छैनौँ
किन हाँसे पछाडिबाट? कति लाख खायो?
होइन। लाखको बिटाको कुरा नगर्नु न तपाईँ
बिटै पो हो, लाख लाख भन्दा त बिटा पो पारेछ भाइ त्यो।
होइन। ल ठ्याक्कै भन्नु, अब यो बालेन सरकार कहाँ पुग्छ, कसरी अगाडि बढ्छ, यसको आयु कति देख्नुहुन्छ तपाईँले?
5 वर्ष।
5 वर्ष। तर यहाँ त अब यो सुकुम्बासी छोएकै कारणले यो पतन हुँदैछ भन्दैछ नि त केही नेताहरूले त।
त्यो मलाई थाहा छैन, त्यो सुकुम्बासीलाई गएर सोध, बालेन शाहलाई गएर सोध। मैले आफ्नो धारणा व्यक्त गरिदिने हो। यो इन्टरभ्यू थियो सुकुम्बासीको बारेमा। सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नुपर्छ सरकारले, होइन, हुकुमबासीलाई कारवाही गर्नुपर्छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्ते।